गल्फ क्लब हो।
यहाँ गल्फ क्लब हर्स राइडिङ।
यो यतातिर सब प्यालेसहरू छ सेकहरूको।
यति बेला चाहिँ हामी अब हाम्रो चाहिँ वरिष्ठ कलाकार डोलराज सर हुनुहुन्छ। हाम्रो मगर संस्कृतिलाई जोगाउने अभियानमा यहाँ दुबईसम्म आइसक्नुभयो। अब संसारमा जाने कुरो छ। हाम्रो चाहिँ गुरु दीपक राणा हुनुहुन्छ। त्यसै गरी हाम्रो नयनजी, उहाँ चाहिँ सलमान खान हो, हिरो मान्छे। हामी बाटोमा सिनहरू लिँदैछौँ। पाइलटले यहाँ चलाइरहनु भएको छ, हाम्रो पाइलटजी हाम्रो नयनजी हुनुहुन्छ। यता हाम्रो
ताम्दिमा घर आयो।
नमस्कार, हामी चाहिँ एयर होस्टेजहरू।
कलाकार हुनुहुन्छ। यहाँ दीपक गुरु, हाम्रो चाहिँ डोलराज सर सँगै हुनुहुन्छ हाम्रो कानुन पालपाली।
नमस्कार नमस्कार।
यही हो। अब चाहिँ संयुक्त अरब इमिरेट्स हेर्ने योजना थियो। अब फुजेरा बाँकी रह्यो होइन नयन सर? फुजेरा गएपछि संयुक्त अरब इमिरेट्स चाहिँ सबै गइयो। दुबई,
सार्जा,
सार्जा, बर्दुबई अनि अबुधाबी।
अबुधाबी,
अब बाँकी रह्यो फुजेरा।
फुजेरा,
फुजेरा र एउटा के ठाउँ तपाईँले अलेन।
अलेन राखेको छैन, तर खास त्यस्तो फुजेरा गएपछि अलेन जाने त्यति जरुरी छैन।
सातवटा
यो डाँडा भएर जाने पूजा ठिक छ नि।
डाँडाहरू हेऱ्यो भने फुजेरा ठिक छ।
अब फुजेरा चाहिँ अब
फ्राइडे जाने हो भने बरु
जान, अब तपाईँहरूलाई दुःख दिने कार्यक्रम हुन्छ।
यो चाहिँ के हो यस्तो
हजुर, सबै सिक प्यालेस छ यहाँ।
अब यो सबै शेख प्यालेसहरू यहाँ चाहिँ अब शेखहरूले बनाएको यो मुलुक हो वास्तवमा भन्ने हो भने।
अब हाम्रो भनौँ न नेपालमा राणा
ओ यो दोहोरो यता नि उता नि।
यता यहाँ चाहिँ सबै प्यालेसहरू छन् यहाँ। यति राम्रो राम्रो बिल्डिङ र डेभलपमेन्ट यत्तिकै छन्। यी
राजाहरू बस्ने ठाउँ है।
शेखहरूको चाहिँ यो बिल्डिङहरू प्यालेस
यो यतातिर
यसरी
पुरा बाउन्ड्री
विभिन्न सातवटा स्टेटहरूमा।
सिंहदरबारभन्दा ठुलो रहेछ यार।
यो चाहिँ अलिकता रेसिडेन्ट एरिया जस्तो रहेछ। यो चाहिँ अब राजधानी हो नि त होइन, संयुक्त अरब इमिरेट्सको राजधानी अबुधाबी। निकै प्रेजेन्ट सहर छ, बाटोघाटो त्यत्तिकै राम्रो सफा, मरुभूमि भए पनि
हरियाली त बरु
हरियालीलाई चाहिँ प्राथमिकता दिएको। बाटोमा फुलहरू छन्, यस्तै फुलहरू लगाइएको छ। अब नयनजीको हाम्रो स्पोर्टी गाडीमा नेपालको झन्डा छ। ल उहाँले चाहिँ अब हिजो निकै राम्रो कार्यक्रम भयो, नेपाली संस्कृति मगर संस्कृतिलाई जोगाउने अभियानमा नेपाललाई रेमिटेन्स पनि पठाउने, नेपाललाई पनि जोगाउने र संस्कृति पनि बचाउने यस्तो अभियान छ मगर सङ्घ युएई। अब हाम्रा अनन्य मित्र हुनुहुन्छ
यो पनि त्यही छ प्यालेसहरू
यो त यिनीहरू भिल्लाहरू हो।
नयनजी।
यताको प्यालेस
यी फुलहरू छन्, ल हेर्नुहोस्, यस्तो यति राम्रो सुन्दर बगैँचाहरू छन् यहाँ। यस्ता यी प्यालेसहरू हो। हाम्रो शेखहरूको फोटो यसरी देख्न सकिन्छ, जसले दुबई, जसले चाहिँ संयुक्त अरब इमिरेट्सलाई बनाउने अभियान गरेको छ।
प्यालेसै हो सबै।
नेपालमा पनि अब नेपाली लिडरहरूले अब यस्तै कुराहरू सिक्नु पर्यो र आफ्नो मुलुक बनाउने, मुलुक बनेपछि आफू बनिन्छ, आफू मात्रै बन्न खोज्यो भने मुलुक चाहिँ बिग्रिन्छ।
कति ठुलो होला
यो सन्देश पनि म दुबईबाट आज माघे सङ्क्रान्तिको दिन पारेर यहाँहरूलाई सबैलाई दिन चाहन्छु। सबैको घैँटा घाम लागोस्।
अनि भिडियो
यो डेभलपमेन्ट हेरेर
खिचेर हाल्ने पनि हो कि डिलिट गर्ने हो?
हाल्ने हो ढङ्गै, यो त ढङ्गै हाल्ने हो। अध्यक्षज्यू तपाईँ साह्रै चाहिँ गोली नहान्नुहोस् के।
हानिदिइहाल्नुहुन्छ अध्यक्षले फेरि।
हाम्रो अध्यक्षज्यू फेरि कडा हुनुहुन्छ, फेरि नुङ्नै नजान्ने। अब यहाँ चाहिँ ट्राफिक छ, हल्का ट्राफिक छ यहाँ, तर अबुधाबीमा दुबईको जस्तो त्यति धेरै ट्राफिकहरू चाहिँ छैन यहाँ। प्रेजेन्ट छ, रेसिडेन्ट एरिया पनि भएको हुनाले होला मेबी।
एरिया चाहिँ ठुलो, हजुरको उता दुबई वहीँदेखि स्टार्ट हुन्छ एरिया
हजुर,
अब यहाँ फ्युलहरू सस्तो छ, गाडी जस्तो स्पोर्टी किनेर हिँड्नाले पनि भयो।
चाहिँ ठुलो, सिटी चाहिँ सानो।
पैसा चाहियो।
हाम्रो चाहिँ नयनजी पनि एक प्रकारको सेख नै है चाहिँ, कुरो बुझियो। यहाँ आएर हामीलाई चाहिँ केही छैन केही छैन भन्ने, तर मान्छे चाहिँ सेख रहेछ फेरि, यस्तो रहेछ।
नेपाली छ।
ल एकदमै राम्रो, खुसी लाग्यो। यो चाहिँ आफ्नै गाउँ डुले जस्तो भएछ। डेभलपमेन्ट हेर्दा चाहिँ विदेश, बिहेभियर, साथीभाइ सबैको सङ्गत हेर्दाखेरि चाहिँ अब यो आफ्नै गाउँ जस्तो लाग्यो। आफ्नो गाउँ यस्तो भइदियो हुन्थ्यो भन्ने कामना छ। अहिलेलाई यति, फेरि अन्य सिटीहरू म तपाईँलाई देखाउँछु।
मेन सिटी त बल्ल आउँदैछ,
मेन सिटी अझै आउँदै रहेछ, अलि ट्राफिक पनि छ थोरै। यो अपलोड गर्दाखेरि ठ्याक्क ए ठुला ठुला गगनचुम्बी महलहरू छन् यहाँ।
एकछिनपछि बल्ल जाँदैछ।
अब यहाँ हेर्ने ठाउँहरू धेरै छन्।
अबुधाबीमा पनि धेरै छन् र हामीले दुबई र बर्दुबईमा धेरै कुराहरू हेरियो। डेजर्ट सफारीदेखि लिएर मिराकल गार्डन, त्यसै गरी के हेरियो, बुर्ज खलिफा हेरियो।
Burj Khalifa, Burj Khalifa
124 तलासम्म हामी करिब 30 सेकेन्डमा त्यहाँ 124 तलामा पुगिसकेका थियौँ।
त्यो चाहिँ अचम्मकै हो है।
यो चाहिँ संसारको एउटा चाहिँ नमुना कुराहरू पनि यहाँ हामीले देख्न सकिन्छ।
tallest.
पर्यटकहरू विश्वभरिबाट आउने र पर्यटनका हिसाबले पर्यटनबाट संयुक्त अरब इमिरेट्स युएईमा धेरै पर्यटकहरू अहिले आउने जाने गर्नुहुन्छ गर्मीको समयमा होइन। यो चाहिँ एकदम राम्रो सिजन हो, यति बेला दुबईमा घुम्न सकिन्छ। हस्, अहिलेलाई यति गरौँ मान्यज्यूहरू।